त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्री अशोक अविरल राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रमलाई नै म जोड्न चाहन्छु। नगर समितिका उपाध्यक्ष, श्रम संस्कृति पार्टी धरान नगर समितिका उपाध्यक्ष श्री विष्णु याखाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टी नगर समितिका सहसचिव शुक्र कुमारी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टी धरान नगर समितिका कोषाध्यक्ष श्री सुकमाया लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टी वडा नम्बर 19 को पार्टी वडा कार्य समितिको अध्यक्ष श्री नरेन्द्र कुमार नेम्बाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, नरेन्द्र कुमार चोङबाङ, क्षमा चाहन्छु, क्षमा। त्यसै गरी श्रम संस्कृति पार्टीको वडा नम्बर 17 को पार्टी वडा कार्य समितिको अध्यक्ष श्री रसिक, वडा नम्बर 17 को पार्टी वडा कार्य समितिको अध्यक्ष श्री रसिक थेवेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीका क्युआरटी टिम सहसंयोजक श्री दुर्गा चामलिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीका दिदीबहिनी समूहका अग्रसन्दाता श्री हिरामाया गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीको निर्वाचन समितिका सहसंयोजक श्री कमला लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीका नगर, माफ गर्नुहोला, श्रम संस्कृति पार्टीका निर्वाचन समितिका सदस्य श्री राधिका लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टी नगर सदस्य श्री अरुण कटवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टी।
नमस्कार। हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष दिनेश सरलाई धेरै धेरै धन्यवाद, लगायत सम्पूर्ण हाम्रा अगुवा श्रमदाताहरू र त्यसै गरी यस वडाका सबै वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै स्वागत गर्न चाहन्छु। यहाँ उपस्थित भएर आफ्नो अमूल्य समय राखिदिनु भयो हजुरहरूले। र हामी 3 वर्ष भयो होइन श्रमदान यो जे होस् यो पार्टीमा आबद्ध भएको, पार्टी भन्दा पनि हामीले काम पछ्याएर लागेको होइन। पार्टी त खासै हामीलाई त्यति साह्रो मन पनि पर्ने थिएन होइन, तर काम धेरै राम्रो भएको हुनाले हाम्रो माननीय हर्क साम्पाङ सरले चाहिँ यो एउटा एकदमै राम्रो काम गर्दै आउनुभयो कि अब जस्तै पानीको धेरै समस्या थियो यो ठाउँमा, त्यही भएर पानीको निर्मूल भयो, अहिले समस्या एकदमै निर्मूल भयो। त्यो कारणले चाहिँ हामीले पाप पनि लाग्छ होला भनेर होइन हामी कोकाको भिरतिर पुग्यौँ पाइप तान्नको लागि। र यसै गरी जे होस् हाम्रो वडाबाट त धेरै उपस्थिति हुनु भएन, तर पनि ठिकै छ होइन। यसरी हामी टुटेर होइन जुटेर चाहिँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र श्रममा चाहिँ जान भ्याउनु भएन होला, सक्नु भएन होला, ठिकै छ, तर पनि हाम्रो कमिटीमा भनौँ न, हुन त म केहीमा पनि छैन अहिले सदस्य आफ्नो व्यक्तिगत समस्याहरू घरको परिस्थितिले गर्दाखेरि केहीमा पनि छुइनँ, तर पनि म बाहिरै बसेर सहयोग गरिरहेको छु। र यो सहयोग गर्नु नै हाम्रो एउटा समाजसेवा भने पनि मानव धर्म भने पनि यसलाई यसरी स्वीकार्नुपर्छ। र हरेक ठाउँमा हामी यस्तो टोल टोलमा पहिरो गएको ठाउँमा, खोलाले घर बगाउन आँटेको ठाउँमा हामी जहीँ पनि पुगिरहेछौँ, काम गरिरहेछौँ। भोलि यो ठाउँमा पनि त्यस्तो समस्या पऱ्यो भनेदेखि सबैजना यसरी आउनुहुन्छ। र यो भनौँ न यो श्रम संस्कृति चाहिँ धेरै मन परेको हुनाले मैले भ्याइ नभ्याइ होइन हरेक ठाउँमा म पनि उपस्थित भइराखेको छु। र यो ठाउँको आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म त्यही भन्न चाहन्छु कि यदि श्रम गर्न सकिँदैन भने पनि हामी यसरी एकजुट भएर आबद्ध भएर यो उसमा चाहिँ यो पार्टीमा चाहिँ एकमुष्ट हामी उपस्थित हुनुपर्छ जस्तो लाग्छ मलाई।
हवस् त, धन्यवाद। बोल्न पनि जान्दिनँ, ढुङ्गा बोक्ने मान्छे।
पार्वत सङ्ग्रौलाज्यूलाई आदरणीय यस धरान उपमहानगरपालिका 1 नम्बर वडावासी सम्पूर्ण सचेत नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, आजको यस कार्यक्रमलाई पुनः जोड्न चाहन्छु। सभ्य र भव्य रूपमा सफल पार्नको निम्ति दिनुभएको छ। यहाँलाई साँच्चै उच्च सम्मानका साथ धन्यवाद पनि दिन चाहन्छौँ। यो श्रम संस्कृति पार्टीको वडा कार्य समिति गठनको एउटा कार्यक्रम मात्रै नभएर हामी एक आपसमा एउटा जोडिने माध्यम पनि हो। श्रम संस्कृति पार्टी भइरहँदा अथवा त्योभन्दा पहिला एउटा अभियानबाट सञ्चालन भएको त्यस्तो एउटा संस्था हो। त्यसै क्रममा अभियानहरू, विभिन्न किसिमका असल अभियानहरू सञ्चालन गर्ने क्रममा हामी एउटा पार्टी पनि गठन गर्ने अवस्थामा पुग्यौँ र सोही अनुरूप हामीले एउटा श्रम संस्कृति पार्टी पनि निर्माण गऱ्यौँ। त्यसै अनुरूप तपाईँ हामी धरानका विषय वडाबाट सबैजना मतदाताज्यूहरूले अमूल्य मत दिएर क्षेत्र नम्बर 1बाट उहाँलाई जिताएर सांसद पनि बनाउनु भयो, ठाउँमा पनि पुर्याउनु भयो। अब हामीले हेर्न बाँकी छ देश र जनता र यस क्षेत्र नम्बर 1 का वासी र यहाँका विकासका निम्ति र यहाँका समस्याप्रति उहाँले के कस्तो कार्य गर्नुहुनेछ यो हेर्नु नै समय आउँदैछ, हेर्न पनि पाइनेछ हामीले भन्ने हामीले आशा पनि लिएका छौँ। र म अतिथिका आसन ग्रहण गर्ने क्रमलाई अलिकति जोड्न चाहन्छु। माफ गर्नुहोला, हाम्रो कार्यक्रम धेरै लामो त हामी बनाउन चाहँदैनौँ, किनभने हामी काममा विश्वास गर्ने भएको हुँदाखेरि यस्तो तामझाम धेरै गर्न आउँदैन हामीलाई। त्यही पनि म अलिकति अतिथि आसन ग्रहण गर्ने क्रमलाई जोड्न चाहन्छु। श्रम संस्कृति पार्टीका वडा कार्य समिति गठन 6 नम्बरका सहसंयोजक जगत राईज्यूले अतिथिका आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीका वडा नम्बर 5 का माफ गर्नुहोला, श्रम संस्कृति पार्टीका नगर सदस्य श्री मणिराज राईज्यूलाई पनि अतिथिका आसन ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 15 का श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता श्री म्याक्स राईज्यूलाई पनि अतिथिका आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीका नगर सदस्य धर्मेन राईज्यूलाई पनि अतिथिका आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरूमा पनि यथास्थान यस धरान उपमहानगरपालिका वडा नम्बर 1 को श्रम संस्कृति पार्टीको वडा कार्य समिति गठनका निम्ति उपस्थित हुनुभएका तमाम बुद्धिजीवी वर्ग, राजनीतिक व्यक्तित्वज्यूहरू, श्रम संस्कृति पार्टीका श्रमदाताज्यूहरूबीच भलाकुसारी छलफल पश्चात बनेको आजको यो समितिका पदाधिकारीज्यूहरूको नामावली वाचन गर्नेछु। म नाम वाचन गर्नेछु, सरस्वती अगाडि आरोप दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आजको यस धरान उपमहानगरपालिका वार्ड नम्बर 1 मा श्रम संस्कृति पार्टीको वडा कार्य समितिका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई अगाडि आएर उभिदिनु निम्ति म हार्दिक अनुरोध गर्दै जोरदार तालीले स्वागत गरिदिन निम्ति म हार्दिक अनुरोध पनि गर्दछु। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ सर्किनी थापा मगरज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिवमा हुनुहुन्छ रोजिना भुजेलज्यू, उहाँलाई पनि जोड। त्यसै गरी सहसचिवमा हुनुहुन्छ लक्की शेर्पाज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
त्यसै गरी सदस्यहरूमा गङ्गादेवी इनामछु, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी सदस्यमा हुनुहुन्छ पार्वता सङ्ग्रौलाज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्यमा हुनुहुन्छ रोशन राईज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्यमा हुनुहुन्छ पञ्चमाया राईज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ मुक्तराज भण्डारीज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सल्लाहकारमा चयन हुनुभएका पदाधिकारीज्यू हुनुहुन्छ श्री राजेश्वर विष्टज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सरी मान्छे धेरै।
त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ रामकुमार श्रेष्ठज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
तपाईँ अगाडि
त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ कालिदास श्रेष्ठज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
लाइन लागौँ है, लाइन।
आज चयन हुनुभएका समिति तथा चयन हुनुभएका पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको शुभकामना दिँदै व्यक्त गर्दै म
11 जनाको समिति बनेको छ आज धरान 1 को वडा समिति
आजको यस वडा कार्य समितिमा चयन हुनुभएका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सुरुवात भयो।
धन्यवाद। आजको हाम्रो सानो कार्यक्रमलाई सञ्चालन गर्नुहुने हाम्रो सञ्चालकज्यू, आज धरान उपमहानगरपालिका वार्ड नम्बर 1 को श्रम संस्कृति पार्टी वडा भेलामा चाहिँ तपाईँको सदस्यताहरू भनौँ न समिति चयन गर्नको लागि सबैजना यहाँ उपस्थित भएको कुरा सर्वविदितै छ। र यो कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू र विभिन्न विषयबाट हाम्रो तपाईँको निमन्त्रणालाई स्वीकार गरेर पानी झरी र आफ्नो कार्यव्यस्ततालाई भुलेर हाम्रो निम्तलाई मान्न आउनुहुने सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साथै यस वडाका सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजकुमार श्रेष्ठको तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहन्छु। साथै यस श्रम संस्कृति पार्टी महिला दिदीबहिनीहरूको सम्पूर्ण दिदीबहिनी समूहका पदाधिकारीज्यूहरू, साथै यो निर्वाचन आयोगदेखि लिएर वडा कमिटी, नगर कमिटीबाट उपस्थित हुनुभएका सबैलाई एकमुष्ट मैले जानी नजानी यहाँहरूलाई अभिवादन गरेँ। र यो हाम्रो एउटा बोल्ने माध्यम बनाउनको लागि पनि हो। अब यत्रो हामी राजनीति गर्ने मान्छे होइन, अघि पहिले नै भनिसक्यौँ कि यो हामी काम गर्ने पार्टी रहेछ क्या, यो श्रम संस्कृति पार्टी भनेको बोल्ने पार्टी होइन। र बोल्न जानेन भनेर कसैले खिसी तिउरी पनि नगरिदिनु होला। अब काम गर्ने मान्छेहरूले त अब काम गर्ने मान्छे हो, बोल्न जानेन भनिहाल्नु। त्यो भएकोले गर्दाखेरि अब हामीले एउटा पार्टी, जाति, धर्म, भाषा जेसुकै भए पनि एउटा काम गर्ने पार्टी तपाईँको एउटा देश विकास र राष्ट्र निर्माणको लागि हामीले एउटा यो नामको एउटा जिम्मेवारी पद अँगाल्दैछौँ। त्यो जिम्मेवारी पद अँगाल्ने सम्पूर्ण हाम्रा सदस्यज्यूहरू, समितिका सबै सदस्यज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। र यो कार्यक्रमलाई साथ दिनुहुने यहाँ वडावासीहरू, सम्पूर्ण वडावासी, बुद्धिजीवी र आदरणीय सल्लाहकारज्यूहरू सबैलाई म एकमुष्ट उहाँहरूसँग आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई अब त्यत्रो ठुलो सभ्य र भव्य अब पार्न नसके पनि सबै उपस्थिति हुनुभएकोले गर्दा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो हाम्रो वडा भेलालाई यहीँ समाप्त भएको
समाप्त भएको छ, समाप्त भएको छ।
धन्यवाद। ल म मेरो भनाइ यहीँ राख्न चाहन्छु, यति नै, धन्यवाद।
ओ ल फुल फुल फुलको वर्षा।
धन्यवाद। आज चयन हुनुभएका वडा नम्बर 1 का श्रम संस्कृति पार्टीलाई उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। म स्मृति कार्यक्रम गर्ने क्रममा श्रम संस्कृति पार्टीका धरान नगर।